पछिल्लो हाम्रो प्रजातान्त्रिक वातावरणमा हुने हरेक अधिवेशन, राजनीतिक दलका हरेक अधिवेशनहरूमा यो हरेक भनौँ न पत्रकार मार्फत नै सुसूचित हुने अधिकारहरू यो सबैमा निहित रहेको हुन्छ। त्यसैले हामीले पनि हाम्रो गतिविधिहरूका बारेमा पारदर्शी ढङ्गले पत्रकारहरूका बिचमा पस्कनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले म यहाँहरूसँग अनुरोध गरौँ कि अब क्रियाशीलको विवादको निरूपण पनि अन्तिम चरणमा पुगेको छ। लगभग हाम्रो एक दुई दिनमा क्रियाशीलको फाइनल लिस्ट चाहिँ प्रकाशित हुनेछ। सके छिटोको आज नत्र भोलिभित्रमा हाम्रो क्रियाशीलको अन्तिम नामावली प्रकाशन हुँदैछ र हाम्रो चाहिँ नै केन्द्रको निर्वाचन, केन्द्रीय निर्वाचन समितिले यो के अरे निर्वाचनका बाँकी रहेका जिल्लाहरू, अधिवेशन जो सुरुवात हुन बाँकी रहेका 20वटा जिल्लामा, जो हाम्रो बाजुरा जिल्ला पनि पर्छ, दस के अरे असोज 5 गतेबाट हाम्रो वडा अधिवेशन सुरु हुँदैछ। असोज 5 मा वडा अधिवेशन, 9 गते चाहिँ असोज 9 गते सबै पालिका अधिवेशनहरू, 12 गते चाहिँ प्रदेश क्षेत्रको अधिवेशन र 16 गते जिल्ला अधिवेशनहरू हुँदैछ, जो बाजुरा जिल्लामा पनि हुँदैछ। त्यसैले अब यो कुराहरू हाम्रो हुँदैछ। र अर्कोतर्फ क्रियाशीलको बारेमा जो विवादको कुरा मैले अघि पनि भने, यो लोकतान्त्रिक फोरमबाट समायोजन भएको केही क्रियाशील सदस्यहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समायोजन भएको केही क्रियाशील सदस्यहरूको चाहिने पार्टीभित्र चाहिने संख्यामा तलमाथि पर्न गयो। यो चाहिने हाम्रो बाजुरा जिल्लामा हुनुपर्ने 6046 क्रियाशील सदस्य, पुरानो 3023 पुरानो नवीकरण र नयाँ चाहिँ 3023। र यो केही चाहिने क्राइटेरियाबाट थप हुन आएको क्रियाशील, केही चाहिँ अन्यबाट समायोजन भएको क्रियाशीलको कारणले गर्दाखेरि जोड घटाउमा तलमाथि पर्न गएकोले यो चाहिँ विवादको सिर्जना भएको हो। त्यसैले अब चाहिने समायोजनलाई पनि हामीले स्वीकार गरेका छौँ। अन्य पार्टीबाट प्रवेश गरेको नेताको अस्तित्व र उनीहरूको प्रवेशलाई र उनीहरूले प्रवेश सहितको उनीहरूले राखेको मागलाई हामीले स्वीकार गरेको अवस्था त्यो छ। र अर्कोतर्फ के भनेपछि संख्यामा तलमाथि हुँदाखेरि शङ्का उत्पन्न भएको हो। संख्यामा तलमाथि परेकोले शङ्का उत्पन्न भएको हो। अब त्यो सबै निरूपण भएको छ केन्द्रीय छानबिन समितिले। हाम्रो नेता कृष्णप्रसाद सिटौला, पार्टीको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको नेतृत्वमा गठित छानबिन समिति छ पछिल्लो समयमा, जो पार्टीको सभापति आदरणीय शेरबहादुर देउवा, आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलले को सहमतिमा उहाँको संयोजकत्वमा फाइनल अन्तिम नामावली प्रकाशन गर्ने भनेर कृष्णप्रसाद सिटौला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक यो तीनजनाबाट फाइनल हुने भनेर भनिसकेपछि त्यसले चाहिँ नि आजभोलिमा लगभग अन्तिम यो नामावली प्रकाशन गर्दैछ र त्यसको सम्पूर्ण कुराहरू छुटपुटका कुरादेखि लिएर सम्पूर्ण हामीले बुझाइसकेका अवस्था छ। त्यसैले अब यो चाहिँ नि क्रियाशीलको विवाद चाहिँ नि समाधान भएको छ, निरूपण भएको छ। त्यसैले अब प्रकाशनमा नआएर कति स्वीकृत भयो भन्ने कुरा त प्रकाशित भइसकेपछि हुन्छ, तर विवाद चाहिँ नै समाधान भएको छ। मैले त्यो कुरा चाहिँ यहाँहरू समक्ष मैले राखेँ। अब त्यसपछि हामी अब लगभग अधिवेशन चाहिँ नि तयारीमा हामी जुटिसकेका छौँ। लगभग हाम्रो अहिलेको नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ नि अहिलेको हाम्रो प्रारम्भिक समिति भन्ने टोल समिति हो। टोल समिति चाहिँ नि जिल्लाभरिमा अहिले गठन भइराखेको छ, सबै वडाहरूमा टोल समिति गठन भइराखेको छ, त्यो क्रम जारी छ। टोल समितिको लागि क्रियाशील सदस्य हुनुपर्ने छ, हुँदैन। त्यस कारणले पनि त्यो सजिलो भएका कारणले गर्दाखेरि टोल समितिहरू गठन भइराखेका छ। अब वडा अधिवेशन भनेको क्रियाशीलहरूको अधिवेशन हो, क्रियाशील सदस्यहरू हुनैपर्छ वडा अधिवेशनका लागि। र त्यो कारणले गर्दाखेरि औपचारिक ढङ्गले वडा अधिवेशन हुने कुराहरूमा ढिलाइ भएको हो। तर हाम्रो बाजुरा जिल्लाका 69वटा वडाहरूमध्ये लगभग 40-50 वडाहरूमा चाहिँ हाम्रो सर्वसम्मतबाट नेतृत्व चयन भइसकेको छ, जुन हामीले बाहिर प्रकाशमा ल्याएको छैनौँ। औपचारिक रूपमा निर्वाचन समिति, जिल्ला स्तरको निर्वाचन समिति गठन र मतदान अधिकृतहरू तत्त ठाउँमा सबै वडाहरूमा नपुगिसकेको हुँदाखेरि हामीले औपचारिक रूपमा घोषणा नगरेको हो। तर सर्वसम्मत ढङ्गले लगभग 30-40 वडाहरूमा लगभग सर्वसम्मत भइ पनि सकेको छ। त्यसैले त्यो प्रक्रियाहरू पनि पुरा भइसकेको छ। र अब औपचारिक ढङ्गले हाम्रो जिल्लामा चाहिने अधिवक्ता सन्तोष भण्डारीलाई निर्वाचन अधिकृत तोकिएको छ। यो सबै निर्वाचनहरू सम्पन्न गर्नका लागि वडादेखि पालिका, प्रदेश क्षेत्र र जिल्लाको अधिवेशन सम्पन्न गर्नका लागि अधिवक्ता सन्तोष भण्डारीलाई चाहिँ उहाँ काठमाडौँको हुनुहुन्छ, उहाँलाई चाहिँ तोकिसकेका छ र उहाँ आइसकेपछि र क्रियाशील उहाँको हातमा प्राप्त भइसके पछाडि उहाँ जिल्लामा आउनुहुन्छ र हाम्रा यी प्रक्रियाहरू औपचारिक ढङ्गले सुरुवात हुन्छ। र मूल रूपमा यहाँले जिज्ञासा पछि पनि गर्न खोज्नुहोला। त्यो जिज्ञासा के हो भने विवाद निरूपण भयो कि भएन भन्नेमा विवाद चाहिँ निरूपण भइसक्यो, विवादको समाधान भइसक्यो, अब अधिवेशन हुन्छ। अधिवेशनका लागि हामी सबै यो नेपाली कांग्रेस आबद्ध सम्पूर्ण अब सक्रिय हुनुपर्छ, यसमा कुनै शङ्का राख्नु हुँदैन। यो चाहिँ निरूपण भयो अब, हैन। अब निरूपणको प्रक्रिया भनेको के हो त, कसरी भयो भन्ने पनि सोध्न सक्नु होला, हैन। त्यो केन्द्रीय छानबिन समितिले जे निर्णय गर्छ त्यो हामीले मान्ने भनेका छौँ र त्यही अनुसार त्यो समाधान भएको छ। अब केही छुटपुट साथीहरूको बारेमा पनि हामीले सिफारिस गरिसकेका छौँ र त्यसरी चाहिँ अब चाहिँ हामी नेपाली कांग्रेस बाजुरा अब अधिवेशनका लागि अब प्रत्यक्ष तह होमिनेछ, होमिएको त्यो कुरा हो। अब अर्को कुरा के छ भने यो त अधिवेशन हो, म अहिले बालवाला सभापति हो, नेपाली कांग्रेसको जिल्ला सभापति हो। अब तपाईँहरूको जिज्ञासा होला, तपाईँ के गर्दै हुनुहुन्छ, होइन, तपाईँको इच्छा के छ? किनभने राजनीति गर्ने मान्छेको के हो त इच्छा, उहाँ अभिप्राय या अधिवेशनमा कसरी जाने भन्ने कुरा तपाईँहरूको जिज्ञासा होला र मैले त्यसमा पनि बोल्नुपर्ने हुन्छ। अब यसको मेरो बारेमा बोल्दाखेरि के भने नेपाली कांग्रेसको विधानमा जिल्ला कार्य समितिको सभापति विधान त दुई पटक हुन पाउँछ, दुई पटक भन्दा बढी उसले दुई पटक भइसक्यो तेस्रो पटक हुन पाउँदैन, त्यो हाम्रो वैधानिक व्यवस्था हो। र मेरो कार्यकाल चाहिँ एक पटक मैले मेरो अब समाप्त हुँदैछ र दोस्रो कार्यकाल मेरो बाँकी छ। मैले कानुन त मैले उम्मेदवार हुन पाउने र मैले त्यो उम्मेदवारी दिन पाउने मेरो अर्को कार्यकाल पनि बाँकी छ विधान त। त्यसैले अब नेपाली कांग्रेसभित्र पार्टीभित्र नेतादेखि कार्यकर्तासम्मको एउटै धारणा के छ त भनेर भन्दाखेरि नेतृत्वको चयन अबको अधिवेशन चाहिँ सर्वसम्मतिबाट हुनुपर्छ, तब मात्रै कांग्रेसको सफलता हुन्छ अनि सबै मान्छेहरू समावेश पनि हुन सक्छन् र त्यो तरिकाले कांग्रेस अगाडि बढ्नुपर्छ, कांग्रेसको अधिवेशन त्यतापट्टि जानुपर्छ भन्ने खालको आम कार्यकर्ता नेता कार्यकर्ताहरूको त्यो धारणा छ। त्यसैले मैले आफूले के सोचेको छु भनेर भन्दाखेरि एक कार्यकाल विधानले पनि दिएको छ र मलाई लाग्छ यो मेरो कार्यकालको पछाडि फर्केर हेर्दाखेरि मैले केही कमी कमजोरीहरू त भयो होला, म पनि भगवान होइन, ममा पनि देवत्वपन छैन, म पनि मान्छे हुँ, मान्छे भएपछि केही अवगुणहरू हुन्छन्, केही त्रुटिहरू हुन्छन्। तर मलाई के लाग्छ भन्दाखेरि समग्रमा विश्लेषण गर्दाखेरि मैले विगतको आफ्नो कार्यकाल मैले सञ्चालन गर्दाखेरि पार्टीको नेतृत्व गर्दाखेरि केही कमी कमजोरीहरूका बावजुद पनि तर पार्टीलाई मैले राम्रै तरिकाले अगाडि बढाए होला भन्ने मलाई लागेको छ। पार्टीलाई राम्रै तरिकाले मैले सञ्चालन गरेँ होला भन्ने मलाई लागेको छ। त्यसैले जिल्लाभरिका तमाम कांग्रेसका कार्यकर्ताहरू नेताहरूको भनाइ के छ त भन्दाखेरि एक कार्यकाल तैँले दोहोरिनुपर्छ भनेर कार्यकर्ता साथीहरूको, नेता कार्यकर्ता साथीहरूको मलाई दबाब आइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि विधानले पनि एक कार्यकाल छ र सबै साथीहरूको धारणा अनुसार, भावना अनुसार, भनाइ अनुसार चाहिने म एकचोटि पुनः म सहमतिको सभापतिको उम्मेद्वार हुँ भनेर म साथीहरूलाई भन्छु। मेरो आफ्नो भनाइ, म सहमतिका साथ अगाडि बढ्छु। सम्पूर्ण कार्यकर्ता साथीहरूको, नेता कार्यकर्ता साथीहरूको पनि दोहोरिनुपर्छ भन्ने भावना छ, विधानले पनि दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म चाहिने यो सहमतिका आधारले चाहिने म पुनः साथीहरूका बीचमा अधिवेशनमा जान्छु। सहमतिका आधारले पुनः एकपटक मलाई काम गर्ने अवसर दिनुपर्छ भन्ने मेरो भनाइ छ। अब अर्को कुरा तपाईहरुको जिज्ञासा होला, खास गरिकन के उपलब्धि संगठनका लागि नेपाली कांग्रेस पार्टीलाई बाजुरामा नेतृत्व दिँदाखेरि तपाईले केही नभुल्न सकिने या भन्नै पर्ने केही कामहरू गर्नुभएको छ कि, के आधारले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुराहरू पनि तपाईहरुले सोध्नु सक्नुहोला र तपाईहरुले सोधेको खण्डमा भन्ने कुरा पनि छ। मलाई लाग्छ मैले आफूले भन्दाखेरि मैले आफूले व्यक्तिपरक ढङ्गले मैले मूल्याङ्कन गर्ने कुरा राम्रो होइन। वस्तुपरक ढङ्गले मूल्याङ्कन हुनुपर्छ, व्यक्तिपरक ढङ्गले मूल्याङ्कन हुनु हुँदैन र आत्मपरक ढङ्गले पनि मूल्याङ्कन, स्वमूल्याङ्कन गर्न पनि उपयुक्त हुँदैन। र पनि कुरा के हो भनेपछि राजनीतिमा के हुन्छ भन्दाखेरि बोल्नेको पिठो पनि बिक्छ भन्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। त्यसकारण बोल्नुपर्ने पनि हुन्छ साथीहरू है। त्यसैले मैले मेरो कार्यकालमा पार्टीलाई एउटा संस्थागत विकास चाहिँ मैले गर्न खोजे, सुरुवात गरे हुँ भन्ने मलाई लाग्यो। संस्थागत विकास पार्टीको जिल्ला स्तरमा र यसको विभिन्न तहका तह र तब्कामा चाहिँ संस्थागत ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ। वडा तहमा, पालिका तहमा, क्षेत्र तहमा र जिल्ला तहमा संस्थागत ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ। पार्टीको विधान र पार्टीको नेतृत्वलाई नै हामीले चाहिँ मान्नुपर्छ, त्यो अनुसार पार्टी सञ्चालन हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। त्यो अनुसार मैले अगाडि बढाउन सके सकेन भन्ने त मूल्याङ्कन तपाईँहरूको, तर म भन्छु मैले त्यतापट्टि त्यो विषयमा मैले बढी ध्यान दिएँ र मैले त्यो कुरालाई चाहिँ अगाडि बढाएँ। भन्न खोजेँ संस्थागत ढङ्गले मैले पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई मैले आफ्नो कार्यकालमा त्यो कुरालाई पनि मैले अगाडि बढाएँ। नम्बर एक। त्यसपछि भनेको मेरो कार्यकालमा स्थानीय तहको निर्वाचन हो, प्रदेश र सङ्घीय निर्वाचन पनि भए र हाम्रो जिल्लामा चाहिँ स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस पार्टी चाहिँ सफल भयो। त्यो एउटा मेरो कार्यकालको एउटा महत्त्वपूर्ण कुरा त्यो पनि हो। मैले यसमा म मेरो आफ्नो नेतृत्व मेरो भए पनि साथ सहयोग मैले सबैको पाएँ, सुझाव सल्लाह मैले सबैको पाएँ। त्यो कारणले मैले सफलता प्राप्त गरेर मैले पनि आफ्नो सही निर्णय दिन सकेँ होइन। र अर्को कुरा के छ भने अझ साथीहरू उठाउनु होला, प्रदेश र केन्द्रको चुनाव त सफल भएन होइन, असफल भयो। तपाईँ स्वयं प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो र अन्य नेताहरू पनि थिए, चुनावमा जितेन काङ्ग्रेसले भन्ने कुराको जहाँसम्म जिज्ञासा छ। त्यो कुरा के हो भने त्यसमा मेरो एउटै भनाइ के छ भने मुलुकका यसमा ठुला पार्टीहरू दुईटा एक ठाउँमा भए, जो नेकपा केन्द्र, एकता केन्द्र, नेकपा माओवादी के अरे कम एकता केन्द्र भयो र दुईटा ठुला पार्टीहरू मिले, माओवादी र एमाले मिले। र त्यो कारण तत्काल नेपाली कांग्रेस सङ्गठन त्यसको चाहिने प्रतिस्पर्धामा केही समय लाग्थ्यो, त्यो चाहिने समय सङ्गठन गर्ने समय नपुग्दै चुनाव भयो। त्यो चुनाव हत्तनपत्त चुनाव भइसकेपछि एलायन्सहरू भयो। त्यो एलायन्समा चाहिने हामी कमजोर भएको हो, त्यो एलायन्समा उनीहरू कम्युनिस्टहरू सफल भएका हुन्। त्यसैले दोस्रो र तेस्रो पार्टी एक ठाउँमा भइसकेपछि त पहिलो हुने निश्चितै भयो। त्यो भएका कारणले गर्दाखेरि मात्रै त्यहाँनिर यो नेतृत्वको कमजोरी होइन कि तत्कालको राष्ट्रिय राजनीतिको एउटा परिणामको प्रभाव हो। त्यो कारणले गर्दाखेरि हामी कमजोर भएको हो। र अर्कोतर्फ के भनेपछि हाम्रो पार्टीगत रूपमा हामीले नेपाली कांग्रेस पार्टीको चाहिने पार्टी कार्यालय पनि हामी निर्माण गर्न हामी सफल भयौँ। आफ्नै भवनमा हामीले आफ्नो कार्यालय सुचारू गर्न पनि सफल भयौँ। र साथसाथै हामीले अर्को कुरा के भन्दाखेरि जिल्लामा यो पार्टी नेतृत्व जिल्लामा बस्दैन कहिले पनि, जहिले पनि उनीहरू नेता भइसकेपछि काठमाडौँ बस्ने अनि आफ्नो समयमा आफ्नो अनुकूल समयमा जिल्लामा आउने र अरू समय चाहिँ अन्तै व्यतीत गर्ने, काठमाडौँ व्यतीत गर्ने, अन्य ठाउँमा गएर व्यतीत गर्ने भन्ने थियो। त्यो चाहिँ नि मैले त्यसलाई पनि ब्रेक गरेको छु। मैले आफू सभापति हुँदासम्म चाहिँ म जिल्लामै बसिकन रहिकन मैले काम गरिराखेको अवस्था हो। त्यसैले यसमा पनि सम्पूर्ण कार्यकर्ताले मूल्याङ्कन गर्ने कुराहरू यो छ। अब अर्को कुरा के छ भने विकासका कुराको हकमा चाहिँ नि म आफू प्रत्यक्ष निर्वाचित भएको त छैन, जनप्रतिनिधि भइसकेको त छैन, प्रतिनिधि सभामा म पराजित भए र पनि मैले कुरा के उठाउँदै आएको छु भन्दाखेरि मेरो विपक्षी दलका नेताहरूसँग पनि मैले सधैँ आग्रह गर्छु, विकासका बारेमा हाम्रो फरक मत हुनु हुँदैन, हामी चाहिँ सबै एक भएर जानुपर्छ। हाम्रो प्रतिस्पर्धा आफू चुनावमा जित्ने, आफ्नो दललाई पहिलो बनाउने र आफ्नो दलको पक्षमा सङ्गठन बनाउने कुरा त आफ्नो विमति होला, आफ्नो लाइन होला, तर बाजुरा जिल्लाको विकासका लागि चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। हाम्रो राजनीतिको उद्देश्य पनि बाजुराको विकास हो। हाम्रो राजनीति गर्नुको उद्देश्य भने आफ्नो व्यक्तिगत विकास होइन, आफ्नो घर बनाउने, आफ्ना छोराछोरीलाई पढाउने, धन सम्पत्ति आर्जन गर्ने भनेर हामी राजनीतिमा लागेका होइन। हामी राजनीतिमा किन लाग्यौँ भनेर भन्दाखेरि हामी पनि पढले गरे आउँ समयमा, होइन? समयमै मास्टर डिग्री यो जिल्लामा एक दुईजना मात्रै थिए। त्यति बेला हामी चाहिँ त्यो छोडेर पनि त्यो नितान्त व्यक्तिगत जीवन, व्यक्तिगत रूपमा आफ्ना इच्छा आकांक्षाहरू पुरा गर्ने, आफ्नो जीवन सुखमय बनाउने, आफ्नो घरी परिवारलाई सुखमय बनाउने, त्यो उद्देश्यले हामी अरूतिर लाग्थ्यौँ होला नि। तर हामीले त्यो सबैलाई तिलाञ्जली दिएर घरको योगदान, आफ्नो व्यक्तिगत जीवनको चुनौती, त्यो सबैलाई हामीले बुझेर हामी राजनीतिमा लागेका हौँ।
त्यसो भएको कारणले गर्दाखेरि मेरो पनि त्यही हो, राजनीतिको मेरो उद्देश्य भनेको पनि त्यही हो, बाजुरा जिल्लाको विकास र समाजको रूपान्तरण परिवर्तन। हाम्रो व्यक्तिगत जीवनमा पनि के रूपान्तरित हुनुपर्छ, परिवर्तित समय सापेक्ष चाहिँ हामी परिवर्तन भएर जानुपर्छ। र त्यसैमा चाहिँ नै यो राजनीतिको चाहिँ नै हामी गर्नुको चाहिँ नै मूल उद्देश्य त्यो हो र त्यही कारणले म राजनीतिमा पनि आएको हो। त्यसैले अहिले जो जहाँसम्म बाजुरा जिल्लाको विकासका कुराको हकमा केही हाम्रो लाइफ स्टाइलमा परिवर्तन भएको छ। हिजोको हाम्रो जो शैली थियो त्यो शैलीबाट हामी अरू जिल्लाभन्दा हाम्रो चाहिँ अलिकति अरू जिल्लाहरूभन्दा हाम्रो परिवर्तन भएको छ। मलाई लाग्छ विशेष गरिकन यहाँ अरू जिल्लाको तुलनामा छुवाछुत केही कम भएको छ, जातीय विभेद केही कम भएको छ, छाउपडीहरूको बारेमा पनि चाहिने यो छाउगोठहरू प्राय अहिले गाउँमा देखिँदैन, केही सीमित मात्रामा देखिराखे होला। छाउपडी पनि केही कम हुँदै गएको छ हाम्रो जिल्लामा। मैले यी सबै कुराहरू मैले मात्र गरेँ मैले भन्न खोजेको होइन। हामी राजनीतिमा आइसकेपछि, हामी जस्ता मान्छेहरू राजनीतिमा आइसकेपछि यी कुराहरू, यी केही सामाजिक रूपान्तरण नभई नहुने कुराहरूमा चाहिँ परिवर्तनको एउटा सूचक सङ्केत त्यो देखाइराखेका छ। सरसफाइको कुराको हकमा जस्तो यो दिशा गरिसकेपछि दिशा टोयलेटमा गर्नुपर्छ, दिशा गरिसकेपछि हात धुनुपर्छ र कम्ती उमालेको पानी, सफा पानी खानुपर्छ भन्ने मान्छेहरूमा त्यो चेतनाको विकास भइराखेको छ। र यी कुराहरू चाहिँ म यो कुरामा अलिकति सन्तुष्ट छु यो कुराहरूमा। र छोरा जस्तै छोरीलाई पनि पढाउनुपर्छ, अब छोरालाई मात्रै पढाएर हुँदैन, छोरीलाई पनि पढाउनुपर्छ भन्ने त्यो पनि एउटा आवश्यक अरू जिल्लाको तुलनामा हाम्रो जिल्लामा छ है। हाम्रो जिल्लामा चाहिँ यो सूचकले पनि अगाडि हामी देखिरहेको छौँ। त्यो भनेको हाम्रै नेतृत्व, हामी पढालेखा मान्छेहरू केही न केही हामी समय सान्दर्भिक मान्छेहरू नेतृत्वमा आएका कारणले गर्दाखेरि यो परिवर्तन भएको हो म भन्छु। मैले आफूलाई फेरि म व्यक्तिगत रूपमा मात्रै मैले कुरा गरेको छैन, हाम्रो जेनेरेसनको कुरा म गरिराखेको छु। त्यसैले यतापट्टि म आशावादी छु, राजनीतिमा म लागेर म आशावादी मैले महसुस गरेको छु। म निराशावादी पनि छु। हेर्नुहोस्, निराशावादी कहाँनिर छु भनेर भन्दाखेरि एउटा कुरा त बाजुराको अलिकति भूगोल, अलिकति हाम्रो यो चाहिँ जोग्राफी, यो चाहिँ के छ भन्नुहुन्छ भने अलिकति हाम्रो यो स्टेबल छैन, यो चाहिँ बगिराखेको छ। जस्तो हाम्रो साफे मार्तडी सडक त बन्यो, हामी राष्ट्रिय रूपमा त्यो सञ्जालमा त जोडियौँ, मार्तडी कोल्टी सडक पनि कच्ची रूपमा त बन्यो, धेरै लगानी त हो, तर बाह्रै मास चाहिँ सञ्चालन हुन सकेन, हामी दुःख पाइराखेका छौँ। र यो बाजुरा जिल्लाको भूगोल अनुसार हामीले कतै यो बाटोको सर्वे गर्न हामीले जानेनौँ कि भन्ने पनि कता कता मलाई अहिले उठिराखेको छ। त्यसैले यो सडकको कुरामा म सन्तुष्ट देखिराखेको छैन। हामीले कतिपटक भन्यौँ, अहिले पनि म अस्ति काठमाडौँ गएको बेलामा मैले सडक मन्त्रालयदेखि लिएर सडक विभागसम्म पनि पुगेँ म, उहाँहरू पनि निराशा भइराख्नु भएको छ यो बाटोको बारेमा। उहाँले भनिराख्नु भएको छ 3 वर्ष लाग्छ यो अम्कोटको बाटो बनाउनका लागि, 1 वर्ष रिसर्च गर्नका लागि, 2 वर्ष चाहिँ नै त्यसको लगानी भित्र्याउनका लागि, तेस्रो वर्ष मात्रै काम सुचारू हुन्छ भनेर सडक विभागको डिजीले नै मलाई भन्नुभएको छ। त्यसैले अब यो बारेमा पनि हामीले वास्तवमा एउटा छोटो दूरीमा छिटो हामीले सदरमुकामसँग पुगेर गाउँ बस्तीसम्म पुग्न सक्ने त्यो बाटो हामीलाई जरुरी, यो छोटो बाटो थियो एकदमै, र यसको लागि हामीले त्यही यसलाई यो बाटोलाई चाहिँ बाह्रै मास चलाउन सक्ने कुरामा हामी राजनीतिक दलहरूको सर्वसम्मति किन हुन सक्दैन? यो सर्वसम्मति हुनुपर्छ भन्ने मेरो भनाइ हो। ठिक छ, कसैको गाउँ टच होला, कसैको नहोला, तर बाटो चाहिँ ड्युरेबल हुनुपर्छ, त्यसका उपायहरू, त्यसका विकल्पहरू हामीले सोच्नुपर्छ भन्ने कुराहरू हो। यो बारेमा हाम्रो सबै नेताहरू, जिल्ला स्थित सबै राजनीतिक दलका नेताहरू एक ठाउँमा बसेर हाम्रो एउटै आवाज बन्न सकेका छैन। मलाई एउटा चिन्ता त्यहाँनिर लागेको छ। त्यसैले अब अर्कोतर्फ के छ भन्दाखेरि अरू जिल्लाको तुलनामा हाम्रो जिल्लामा अलिकति अस्वस्थ प्रतिस्पर्धा, जुन नउठ्नु पर्ने एजेन्डालाई हामी बोकेर चाहिँ नि हामी बीच प्रतिस्पर्धा भइराखेको हो कि। जस्तो मैले भन्न खोजेको कुरा के हो भने चुनाव भनेको एउटा एजेन्डाले हुन्छ, चाहे राष्ट्रिय चुनाव हुन्, चाहे प्रादेशिक चुनावहरू हुन्, चाहे स्थानीय तहका चुनावहरू हुन्, त्यो एउटा एजेन्डा बेसिस हुन्छ, विषयवस्तुमा आधारित हुन्छ। तर हामी ती विषयवस्तुलाई हाइलाइट नगरिकन, प्रमुखता नदिकन, मुख्य हामीले त्यसलाई मुख्य विषयवस्तु नबनाइकन हामी कता कता अस्वस्थ प्रतिस्पर्धा जस्तो पैसा वितरण गरेर मतदातालाई आकर्षण गर्ने, अनि यो के रे हामी अहिलेका 21औं शताब्दीका युवाहरूलाई राम्रो बाटोतर्फ नलगाइकन खालि हामीले युज एन्ड थ्रो भन्छ नि, प्रयोग गर र उनलाई चाहिँ जीवनभर चाहिँ दुःख दिलाऊ भने जस्तो गरी खालि यो अलिकति अस्वस्थ प्रतिस्पर्धाका लागि गुन्ड्यौली प्रवृत्ति, केटाहरूलाई युवाहरूलाई सही बाटो सही दिशा निर्देश नदिकन खालि प्रयोग गरेर फ्याँक भन्ने नीति अनुसार युवाहरूलाई हामीले परिचालन गर्यौं कि कतै भन्ने यो पनि मलाई यो चाहिँ चिन्ताको विषय भएको छ। त्यसैले यी केही कुराले मलाई निराशा लागेको छ। त्यसैले अब त्यसलाई चाहिँ सही दिशा दिने पनि हाम्रै काम हो, अरू कसैले दिन सक्दैन। जसले समाजको नेतृत्व गर्छ भन्छ, जसले म समाजको अभियन्ता हुँ भन्छ, तिनै मान्छेले दिने हो। त्यसैले अब हामी यतापट्टि हाम्रो अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ। र पछिल्लो समयमा हामीले लोकसेवाको र अन्य सरकारी आयोगहरू, प्रहरी सेवा आयोगहरूमा मैले त्यो रिजल्टलाई हेर्दाखेरि पनि अझ फेरि आशावादी भइरहेको छु है। म फेरि पछिल्लो समय केही लोकसेवामा पनि हाम्रा बाजुराका शिक्षित युवाहरूले आफ्नो नाम निकालिराखेको अवस्था छ, प्रहरी सेवामा पनि नाम निकालिराखेको अवस्था छ र शिक्षक सेवामा पनि आफ्ना नामहरू निकालेका छ, प्राध्यापकमा पनि नाम निकालेको मैले देखेको छु। त्यस कारणले पछिल्लो समय प्रतिस्पर्धामा नआएको भन्ने पनि होइन, आफ्नो प्रतिस्पर्धा देखाइराख्नु भएको छ। तर हामीले सही युवाहरूलाई, अहिलेको शिक्षित युवाहरूलाई चाहिँ हामीले सही बाटोमा हामीले ल्याउन सकेका छैन कि भनेर मलाई चिन्ता त्यो भइराखेको छ। त्यसैले अब भोलिका दिनमा मैले आफ्नो पार्टीलाई सुसङ्गठित गराउने, एउटा समझदारी र समन्वयपरक ढङ्गले पार्टीलाई अगाडि बढाउने, सानातिना मनमुटावहरूलाई चाहिँ हामीले त्यसलाई बाहिर प्रकाशमा ल्याएर त्यसलाई चाहिँ हामीले पार्टीभित्रको अन्तर्द्वन्द्वलाई बढाउने काम मबाट हुने छैन भन्ने मैले त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। र साथसाथै बाजुरा जिल्लाको विकासका लागि मेरो एउटै थेगो छ, म निर्वाचित भए पनि, अरू साथीहरू निर्वाचित भए पनि या पार्टीभित्रका अरू नेताहरू भए पनि बाजुरा जिल्लाका लागि हामी सबैले विकासका लागि आफ्नो पार्टीभित्रका र पार्टी बाहिरका सबै नेतृत्वहरू एक ठाउँमा बसेर चाहिँ बाजुराको विकासलाई चाहिँ हामीलाई नै पहिलो प्राथमिकता राखेर हामीले आफ्नो राजनीति गर्नुपर्छ भन्ने मेरो भनाइ छ। यहाँ धेरै विषयहरू छन्, पर्यटनका विषयहरू छन्, धार्मिक पर्यटनका कुराहरू छन्, नदी नालाका कुराहरू छन्, जडीबुटीका कुराहरू छन्, यो सबै कुराहरू छन्। तर हामीले त्यसलाई सदुपयोग नगरेको अवस्था छ, त्यसलाई बाहिर प्रचारमा नल्याएको अवस्था छ। हामी सत्तामा पुगेका छौँ, सत्तामा पुग्न आतुर छौँ, तर यो कुरालाई हामीले चाहिने जिल्लामुखी भएर विकासमुखी भएर आफ्ना कुराहरू हामीले अझै राख्न सकेका छैनौँ जस्तो लाग्छ। भोलिका दिनमा हामी यो ठाउँमा नेतृत्वमा भइराख्यो भने, भोलि चुनाव जित्यो भने मेरो ध्यान भनेको, मेरो ध्यान भनेको, मेरो उद्देश्य भनेको त्यही हुनेछ जो अहिलेसम्म प्रकाशमा नआएका कुरालाई हामी प्रकाशमा ल्याउनेछौँ भन्ने कुरा मैले त्यही भनाइ तपाईँहरूका बिचमा राखेँ। मैले अलिकति बढी बोलेँ र यहाँहरू नै यसैमा समराइज भएर आफ्ना कुरा राख्नुहुनेछ र बाँकी अन्य जिज्ञासाहरू छन् भने पनि म आफ्ना कुरा राख्नेछु। धन्यवाद। जय नेपाल।